नमस्कार, म अनुप राई। उत्तर बङ्गाल अनि सिक्किमको leading and number one news channel SK लाइभमा यहाँलाई स्वागत छ। यस समाचारको प्रस्तुतकर्ता छ।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
Apollo Clinic, now in Siliguri.
सुरु गरौँ आजको प्रमुख समाचार। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले दार्जिलिङका नवनिर्वाचित सांसद तथा विधायकलाई चाँडै दार्जिलिङ पहाडको शिक्षा साथै अन्य विषयमा अवगत गराउने आज दार्जिलिङ शाखा कार्यालयमा पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन्। पहाडमा रहेको जीटीले शिक्षाको क्षेत्रमा केही गर्न नसक्ने तथा भविष्यमा पनि केही गर्ने आशा नरहेको भन्दै यस्तो व्यवस्थालाई पहाडबाट हटाउन तथा यसको निम्ति संवैधानिक तथा गणतान्त्रिक रूपमा आफूहरू अघि आउने विद्यार्थी नेता अनमोल निरौलाले बताए। आफूहरूले मिनिमम वेजेसको कुरामा पनि मुख्य रूपमा जोड दिएको साथै कमानमा पाएको अत्यन्तै कम ज्यालाले धेरैजसो विद्यार्थीहरू पढ्नुको साटो रोजगारीको निम्ति बाहिर गएकोले दार्जिलिङको शैक्षिक गरिमामा दैनिक रूपमा घटेका बताए। अर्कोतिर यसपटकको विधायक तथा सांसदले शिक्षाको निम्ति काम गर्नेमा आफूहरूलाई विश्वास रहेको नेता अभिषेक छेत्रीले बताएका छन्। शिक्षक नियुक्तिमा धाँधली भएको तथा योग्य उम्मेद्वारहरूले मात्रै पाउनुपर्ने माग गरे भने विद्यालय व्यवस्थापक समितिमा विद्यार्थीहरूको अभिभावकको साटो गोजोमो विनय खेमाको कार्यकर्ताहरू रहेको उनले आरोप लगाएका छन्। विद्यालय व्यवस्थापन समितिमा कुनै पनि राजनीतिक पार्टीका सदस्य नरही स्वतन्त्र हुनुपर्ने माग गरे।
सर्वप्रथम त हाम्रो यो एमपी श्री राजु विष्टज्यू अनि एमएलए श्री निरज जिम्बाज्यूलाई बधाई दिन चाहन्छौँ। उहाँहरू यसपालि बहुमूल्य भोट पाएर विजयी हुनुभएको छ र साथै यो पनि आशा राख्छौँ कि भविष्यमा उहाँहरूले स्टुडेन्टहरूको निम्ति धेरै काम गर्नुहुन्छ भन्ने पनि आशा राख्छौँ। र हाम्रो दार्जिलिङ कालिम्पोङको जति पनि फर्स्ट भोटर्स स्टुडेन्ट्सहरू छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले यसपालि सही मान्छेलाई चुनेर आफ्नो भोट बहुमूल्य भोट दिएर जिताइदिएकोमा धन्यवाद दिन चाहन्छु। र अर्को कुरा चाहिँ के भन्दाखेरि यो टिचर अपोइन्टमेन्ट अहिले जुन चाहिँ भइरहेछ यसमा चाहिँ कस्तो प्रकारले भएको छ भन्दाखेरि कतिजना चाहिँ अब जो चाहिँ 2-3 वर्षदेखिको नै दुबईमा बसिरहेछ, जसले चाहिँ फर्म पनि त्यो टिचर अपोइन्टमेन्ट त्यो फर्म पनि भरेको छ कि छैन उनीहरूको नाम पनि आइरहेछ, जसको चाहिँ बाउ स्कुलको एक्स हेडमास्टर हो उनीहरूको पनि नाम आइरहेछ। त्यस्तो चाहिँ नभयोस् र एउटा नेताको पनि नाम आएको रहेछ, गोजामोमो टूको नेताको पनि सुकिया हाई स्कुलमा नाम आएको रहेछ, त्यस्तो चाहिँ नभयोस् र एउटा फेरि डिजर्भिङ क्यान्डिडेटले काम पायोस्, जसले चाहिँ बिटी बिएड अनि दुई वर्षको भोलिन्टियर टिचर रिक्वायर्ड हुन्छ कम्पलसरी, त्यो चाहिँ गरेको हुनुहोस्, त्यस्तो मान्छेहरूले चाहिँ पायोस् भन्ने हाम्रो त्यो अपिल छ। र हाम्रो गोजामोमो टूको दाजुहरूलाई पनि यो भन्न चाहन्छु कि उहाँहरूले पनि यस्तो नगरिदियोस् र डिजर्भिङ क्यान्डिडेटलाई नै दियोस्।
सिक्किमको हितमा सांसदमा आवाज उठाउने प्रतिबद्धता जाहेर गर्दै सिक्किमका नवनिर्वाचित युवा सांसद इन्द्रहाङ सुब्बाले बताए। सिक्किमका नवनिर्वाचित लोकसभा सांसद इन्द्रहाङ सुब्बालाई आफ्नो पैतृक गाउँमा भव्य रूपमा स्वागत जनायो। सांसद सुब्बालाई पश्चिम सिक्किमको सोर्दोङबाट एसकेएम पार्टी समर्थकहरूले माला लगाइदिएर स्वागत जनाउँदै कार र्यालीको पनि आयोजना गरेको थियो। यसपछि पत्रकारहरूलाई सम्बोधन गर्दै सुब्बाले आफूलाई सुदूर क्षेत्रबाट सांसद बनाएर सिक्किमे जनताको सेवा गर्ने अवसर प्रदान गरेकोमा सबैलाई धन्यवाद दिएको साथै सिक्किमको निम्ति नयाँ सोच, नयाँ विचार र नयाँ योजनाहरू लिएर सिक्किमको निर्माण गर्न राजनीतिमा आफू ओर्लिएको बताए। भाजपाको कालिम्पोङ पार्टी कार्यालयमा भाजपा दार्जिलिङ कालिम्पोङ जिल्ला समितिको विशेष बैठक बसी समितिलाई अझ दरिलो बनाउनका निम्ति कालिम्पोङका 13वटै समष्टिका निम्ति कन्भेनर नियुक्त गरिएको बताएको छ। भाजपा युवा नेता सागर पोखरेलले फोन मार्फत दिएको जानकारी अनुसार बैठकमा भाजपाका घटक दल गोजोमोमो विमल खेमाका प्रवक्ता बीपी बजगाईको पक्राउलाई लिएर पनि चर्चा गरियो। बीपी बजगाईको पक्राउमाथि घोर भर्त्सना जनाउँदै उनलाई चाँडै रिहाई नगरे भाजपा युवा मोर्चा आन्दोलनमा उत्रिने चेतावनी पनि पोखरेलले दिएको बताएको छ। इस्लामपुरमा बदमासहरूलाई पक्राउ गर्न गएका पुलिसलाई फायरिङ गरी दुई एसआई पिन्टो बर्मन एवं प्रवीण गुरुङ घायल भए भने सिलगढीको एक अस्पतालमा उपचारका निम्ति भर्ती गरेका छन्। उत्तर दिनाजपुर जिल्लाको चोपडा थाना अन्तर्गत लक्ष्मीपुर ग्राम पञ्चायतको डाङ्गापाडा इलाकामा सौदागर नामक एक व्यक्तिलाई पक्राउ गर्न पुलिस उनको घरमा गएथे। यसै घटनाक्रममा आरोपी सौदागर र उनको परिवारले पुलिसलाई लक्ष्य बनाएर गोली चलाउन सुरु गरे भने धारिलो हतियारले पुलिसकर्मीहरूमाथि प्रहार गरी दुई एसआई पिन्टु बर्मन अनि एसआई प्रवीण गुरुङ घायल भएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras. You will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। 205औँ भानु जयन्ती पाचेखानी भानु जयन्ती समारोह समितिको एक बैठक पाचेखानी माध्यमिक विद्यालय परिसरमा समितिका प्रमुख संरक्षण एवं रिनक निर्वाचन क्षेत्रका विधायक विष्णुकुमार खातिवाडाको अध्यक्षतामा सम्पन्न गरिएको छ। सभामा भानु जयन्ती कसरी मनाउने भन्ने बारेमा छलफल तथा भानु जयन्ती विगत वर्षको तुलनामा यसचोटि भिन्नै प्रकारले पालन गरिनेछ, जसमा विभिन्न विद्यालयका विद्यार्थीहरूलाई समावेश गरी कार्यक्रममा कविता, नृत्य र रामायण प्रतियोगिताको पनि आयोजना गरिने यस वर्षको भानु जयन्तीबाट नयाँ पिँढीले नयाँ कुरा सिक्न पाउने पनि दावी गरे। यसरी नै समारोह समितिकी उपाध्यक्ष प्रभा प्रधानले यस वर्ष भानु जयन्ती भव्य रूपमा पालन गरिने बताएको छ।
यो भानु जयन्ती यो पालि मात्रै तयारी होइन, हामी कैयौँ वर्षौँ जति बेला भानु घाँसीको रानीको जति बेला यो उत्पत्ति भयो त्यहाँदेखि नै यो तयारी हुँदै आएको हो र यहाँ सालियाना नै यहाँ मनाइन्छ अनि हरेक स्कुलमा हरेक गाउँमा यसरी मनाइन्छ र यसमा तयारी त अलरेडी अगाडिदेखि नै छ। तर अब यो मिटिङ भनेको यो आजको चाहिँ अब यो आउने भानु जयन्ती कसरी मनाउनु पर्छ भन्ने एउटा सरसल्लाह राखेर अहिले यसको निचोड फाइनल लास्टमा हुनेछ।
यो 205औँ भानु जयन्ती चाहिँ हामीले एकदमै ग्रान्ड म्यानरमा मनाउने सोचेको छौँ। किनभने चाहिँ यो हाम्रो भानु जयन्ती किन मनाउनु र कसरी मनाउनु अघि मैले भन्दै पनि थिएँ है। किन भन्दाखेरि चाहिँ अहिले हाम्रो दिनदिनै हाम्रो संस्कृतिलाई चाहिँ पछाड्दै गइरहेको छ हाम्रो नानीहरूले। र अहिले चाहिँ अब संस्कृतिलाई जोगाइराख्नको निम्ति हाम्रो भाषा भयो, लिपि भयो, हरेक कुरा संस्कृतिलाई जोगाइराख्नको निम्ति हामीले यो भानु जयन्ती मनाइरहेका छौँ। अनि हाम्रो नानीहरूले चाहिँ हरेक कुरामा यो संस्कार संस्कृति पछाडिको कारणले गर्दा चाहिँ उनीहरूलाई चाहिँ पुनः यसमा चाहिँ कन्टिन्यू लागि परोस् भनेर चाहिँ हामीले यो प्रोग्राम गरेका हौँ।
दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन खरसाङ महकुमा समितिले खरसाङमा एक पत्रकार भेला बोलाएर चियाबारी श्रमिकहरूका पक्षमा चारवटा मुख्य विषयहरूमा पहल गर्ने भएको छ। यस पत्रकार भेलामा डिटी डिपिएलयु खरसाङ महकुमा समितिको सभापति प्रणम रसाइली, महासचिव सागर गुरुङ, उपाध्यक्ष जनक छेत्री एवं प्रचार प्रसार सचिव सन्तोष तामाङ विशेष रूपमा उपस्थित भएर श्रमिकहरूका पक्षमा कार्य गर्दै चारवटा कुराहरूमा पहल गर्ने भएका छन्। डिटी डिपिएलयु पदाधिकारी वर्गले पत्रकारहरूलाई सम्बोधन गर्दै गत 105 दिने आन्दोलनकालको पैसा दिलाउन पहल, पर्जापट्टा, पिएफ, बोनस वृद्धि, अन्य कुरामा आधार कार्ड लिङ्क गराउन असुविधा जस्ता विषयमा सङ्गठनले पहल गर्ने जानकारी सभापति प्रणव रसाइलीले बताएको छ। शुक्रबार मुसलधारे पानी परेपछि सिलगढी हाकिमपाराको निवास भवन छेउमा एक रुखको हाँगा लडेर सडकमा आएपछि यातायात व्यवस्था ठप्प रहेको थियो। स्थानीय मानिसहरूद्वारा दमकल विभागलाई घटनाको खबर दिई घटनास्थलमा दमकल कर्मी पुगेर उक्त रुखको हाँगा काटेपछि सडकमा यातायात व्यवस्था स्वाभाविक रहेको थियो। दार्जिलिङ जिल्लाको पोखरेबुङ एजी चर्चमा मिसन अनुग्रहको पहिलो जन्मोत्सव पालन गरियो। एकाधिक मण्डलीको विभिन्न चर्चहरूबाट आएका पास्टर अनि विश्वासीहरूको उपस्थितिमा सम्पन्न भएको कार्यक्रम रेप पावल चामलिङको प्रार्थनाबाट सुरु गरेको थियो। मदर चर्च दार्जिलिङबाट आएका रेप अमरले मिसन अनुग्रहको उद्देश्यबारे प्रकाश पार्दै सेवकाईबाट रोगी, गरिब र आवश्यकमन्दहरूलाई सही बाटो देखाउने साथै ख्रिस्टद्वारा सुरु गरेको सेवालाई पुरा गर्नु हो भनी बताए। तिनले बाइबलको वचन प्रस्तुत गर्दै यो सेवकाई बाइबलीय सेवकाई रहेको बताए। मिसनको प्रतिवेदन र आगामी योजनाबारे आशिष राई र अभिषेक घतानीले प्रकाश पारे। आजको समाचार यति नै। बाँकी समाचारको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।